आज 11 बजेका लागि तय भएको प्रतिनिधि सभाको बैठक बस्न सकेन र 2 बजेका लागि सारिएको थियो। यो बैठक बस्न नसक्नुको कारण के हो भन्दाखेरि चाहिँ एमाले जुन अर्थमन्त्री जनार्दन शर्माको जुन त्यो करको दर हेरफेरका विषयमा जुन अभिव्यक्ति राखेका थिए र त्यो अभिव्यक्ति एमाले को हो भन्नेसम्मको स्थितिमा पुगेको अवस्थामा त्यो सीसीटीभी फुटेज देखाउनु पर्ने भनेर पनि भनिरहेको अवस्था छ। यिनै सन्दर्भमा आज हामी कुरा गर्छौँ। हाम्रा संवाददाता हेमराज खड्का त्यहाँ प्रतिनिधि सभा आसपास क्षेत्रमा हुनुहुन्छ। हेमराजजी, के छ यो बैठक बस्न नसक्नुको खास कारण के हो, त्यहाँबाट जाउँ।
आज संसदको प्रतिनिधि सभाको बैठक 11 बजेका लागि निर्धारण गरिएको थियो र विभिन्न विषयहरू कार्यसूचीमा तय भएका थिए, जसका कारण निर्धारित समयभित्र सबै प्रतिनिधि सभाका सदस्यहरू बैठक परिसरमा आएका थिए। तर बैठकमा योभन्दा अगाडि बसेको परामर्श कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अर्थ मन्त्रालयको बजेट प्रकरणमा अथवा फुटेज सार्वजनिक प्रकरणमा मुछिएका अर्थमन्त्री जनार्दन शर्माको राजीनामा बिना हामी कुनै पनि संसदको गतिविधि अगाडि बढ्न दिन्नौँ र संसदको कारबाही अगाडि बढ्न सक्दैन भनेर अडान लिएपछि संसदको कार्यसूची प्रभावित भएको हो र सभामुख अग्नि सापकोटाले 2 बजेका लागि संसदको बैठक सारेको भनेर सूचना जारी गर्नुभयो। उहाँले विज्ञप्ति गरेर सूचना जारी गरेर 2 बजेका लागि बैठक सारिएको छ। र विशेष गरेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अर्थमन्त्री जनार्दन शर्माले जेठ 15 गतेको अघिल्लो दिन बजेटको अन्तिम चरणमा निर्माणका चरणमा चाहिँ 17 खर्ब 93 अर्ब र 83 करोडको बजेट अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको थियो जेठ 15 गते। त्यतिखेर अघिल्लो दिन अनधिकृत व्यक्ति अर्थ मन्त्रालयमा प्रवेश गरेर करका दरेटहरू घटाउने काम भयो भनेर जुन किसिमको आरोप उहाँले खेपिरहनु भएको छ, यसलाई नै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मुद्दा बनाएको छ भने पछिल्लो अवस्थामा 3 दिन मात्रै नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले समेत यस घटनालाई छानबिन गरेर अगाडि बढ्नुपर्ने धारणा सार्वजनिक भइसकेपछि यो फुटेजमा अर्थ मन्त्रालयबाट जुन फुटेज 13 दिनभन्दा बाहिरको फुटेज चाहिँ डिलिट भइसक्यो भनेर जानकारी गर्यो अर्थ मन्त्रालयले विज्ञप्ति मार्फत। यही विषयलाई चाहिँ मुख्य आधार मानेर सत्तापक्ष अथवा सरकारको नेतृत्व गरेको नेपाली कङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको यस विषयमा मुद्दा मिल्यो। यद्यपि नेपाली कङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना विचारहरू सार्वजनिक गरिसक्नु भएको छैन र आज निर्धारित समयमा संसद बैठक चल्ने र विभिन्न कार्यसूचीहरू समेत रहेको थियो।
हजुर हेमराजजी, अब यो जुन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राजीनामा दिनुपर्छ भनिरहेको अवस्थामा अर्थमन्त्रीले राजीनामा दिने सम्भावना चाहिँ कतिको देखिन्छ?
यद्यपि प्रमुख हो विशेष गरेर अहिले योभन्दा अगाडि नै प्रमुख राजनीतिक दलका प्रमुख सचेतकसँग सभामुख अग्निप्रसाद सापकोटाले परामर्श गरिरहेका छन् र हामीलाई पछिल्लो प्राप्त जानकारी अनुसार अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिने मोड बनाउनु भएको भनेर पनि हामीलाई जानकारी प्राप्त भएको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय छानबिनको दायरामा अर्थमन्त्रीलाई ल्याउनुपर्छ र फुटेज प्रकरणमा अनधिकृत व्यक्ति प्रवेश गरेर बजेट निर्माणका क्रममा चाहिँ करका दर हेरफेर गर्ने कर्मचारीलाई समेत संसदीय समितिको दायरामा ल्याउनु पर्ने भनेर चाहिँ प्रमुख प्रतिपक्षी दलले अडान राखेपछि र योभन्दा अगाडि पनि रोस्टममा आफ्नो भनाइ राख्नलाई चाहिँ अर्थमन्त्री जनार्दन शर्माले चाहेका थिए र संसदको बैठक सुचारू भएपछि उहाँलाई आफ्ना विचार राख्न दिने सभामुखले योजना बनाएका थिए र कार्यसूची नभए पनि विशेष समयमा उहाँलाई आफ्ना विचार राख्ने योजना सभामुखको थियो। यद्यपि एमाले उहाँले रोस्टममा समेत प्रयोग गर्न नपाउने र अर्थमन्त्रीको हैसियतमा चाहिँ जनार्दन शर्माले बोल्न नदिने भन्ने आफ्नो अडान पूर्ण दोहोऱ्याएपछि अहिले बैठक अवरुद्ध भएको छ।
हजुर हेमराजजी, अब यो संसदीय छानबिन समिति बन्ने पक्का भएको हो?
र संसदीय छानबिन समिति 6 सदस्यीय बनाउने भनेर अनौपचारिक रूपमा प्रमुख दलका नेताहरू सहमति भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र अर्थमन्त्रीले राजीनामा दिने अथवा नदिने भन्ने बारेमा सत्ताको दोस्रो घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत पूर्व स्थायी कमिटीको सदस्यमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग सल्लाह गरेर मात्रै यस विषयमा टुङ्गोमा पुगिने भनेर भनेको कुरा पनि सार्वजनिक भइसकेको छ। र विशेष गरेर योभन्दा अगाडि पनि तत्कालीन अर्थमन्त्रीहरू भरतमोहन अधिकारी र विष्णु पौडेलको समयमा पनि बजेट बनाउने क्रममा भएका विभिन्न विवादका बारेमा संसदीय छानबिन समिति गठन भएको थियो र यो संसदीय छानबिन समिति गठन गरिनुपर्ने र अर्थमन्त्रीलाई र अर्थ मन्त्रालयका त्यो घटनामा संलग्न कर्मचारीलाई समेत छानबिनको दायरामा ल्याउनु पर्ने जुन प्रमुख प्रतिपक्षी दलको अडान छ र यो पनि स्वाभाविक हो भनेर धेरैले भनेका छन्। र यो छानबिन समिति गठन प्रक्रिया पहिले पनि भइरहेको हो र विशेष गरेर महत्त्वपूर्ण संसदीय गतिविधिमा देखिएका त्यस्ता किसिमका घटनाका विषयलाई लिएर संसदीय छानबिन समिति बन्ने र यसले प्रतिवेदन दिने र त्यसको आधारमा कारबाही प्रक्रिया अगाडि बढ्ने परिपाटी र प्रचलन भन्ने अहिले पनि छ।
हजुर
र प्रमुख राजनीतिक दलका सचेतकहरू, प्रमुख सचेतकहरूसँग सभामुखले यसबारेमा परामर्श गरिरहनु भएको हामीले बुझेका छौँ। र विशेष गरेर अर्थमन्त्रीले पनि राजीनामा दिने मोडमा हुनुभएको र पार्टीले पनि यसबारेमा गम्भीरता देखाएको छ भने सरकारको नेतृत्व गरेको नेपाली कङ्ग्रेसले समेत अर्थमन्त्री शर्माको राजीनामा मात्रै आफ्नो बटम लाइन भनेको छ र पार्टी महामन्त्री गगन थापा लगायतका नेताहरूले आफ्नो धारणाहरू सार्वजनिक भइरहेको अवस्थामा अर्थमन्त्री शर्माले राजीनामा दिनु बाहेक अर्को विकल्प छैन भनेर भन्नेहरू छन्। र यस
हजुर, विकल्प छैन भन्नेहरू छन्। जोडतोडका साथ यो कुरा उठ्यो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि संसदमा जोडतोडका साथ उठायो, तर अर्थमन्त्री जनार्दन शर्मा हालसम्मको अभिव्यक्ति सुन्ने हो भनेदेखि टसमस भएको जस्तो चाहिँ देखिएको छैन। भर्खरै यहाँले भन्नुभयो मनस्थितिका कुरा, त्यो मनस्थिति के छ, तर उहाँले आफू स्वयं चाहिँ राजीनामा दिन्न भनेर अझै पनि अडिग रहेको अवस्था त हो नि, होइन हेमराजी?
विशेष गरेर अर्थमन्त्री शर्माले राजीनामा नदिए पनि संसदले, सार्वभौम संसदले छानबिन समिति गठन गरिसकेपछि, संसदीय समिति छानबिन संसदीय समिति गठन गरिसकेपछि उहाँ स्वत निलम्बनमा पर्ने भएको हुनाले उहाँले राजीनामा दिनुको विकल्प त देखिँदैन। यद्यपि उहाँले यसबारेमा आफ्नो राजीनामा घोषणा गरिसक्नु भएको छैन र उहाँका निकटवर्तीहरूका अनुसार अथवा नेकपा माओवादी केन्द्रका सांसदहरूसँग हामीले गरेको जानकारीका आधारमा हामीलाई अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिने मोडमा हुनुहुन्छ भनेर उहाँले हामीलाई जानकारी दिइसक्नु भएको छ। र यस विषयमा नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिमा समेत छलफल भइसकेको छ भनेदेखि अध्यक्ष प्रचण्डले आज मात्रै पूर्व स्थायी समिति सदस्यहरूको बैठकमा समेत प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग सल्लाह गरेर मात्रै निष्कर्षमा पुगिने भनेर भनिसक्नु भएको छ, जसका कारण अर्थमन्त्री जनार्दन शर्माको राजीनामा आउने अपेक्षा गरिएको छ।
अब अर्थमन्त्री जनार्दन शर्माले संसदमा सम्बोधन गर्ने भन्ने कुरा थियो, अब अर्थमन्त्रीका हैसियतले उहाँले सम्बोधन गर्छन् या गर्दैनन् आज?
हो, यस विषयमा संसदको कार्यव्यवस्था परामर्श समितिमा पनि छलफल भइसकेको थियो र अर्थमन्त्रीले आज आफ्ना केही विचारहरू सार्वजनिक गर्ने अथवा यस घटनाका बारेमा पनि रिलेटेड कुराहरू चाहिँ संसदलाई जानकारी गराउने हिसाबले सभामुखसँग टाइम आएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र यो कुरो चाहिँ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चाल पाइसकेपछि सभामुखले सभामुखलाई अर्थमन्त्रीको हैसियतमा जनार्दन शर्मालाई बोल्न दिने हो भने हामी संसद अवरुद्ध गर्छौँ भनेर एमाले आफ्नो अडान दोहोऱ्याइसकेपछि संसद चल्न सकेन र विशेष गरेर सभामुख अग्निप्रसाद सापकोटा, सबै राजनीतिक दलका प्रमुख सचेतक लगायत कानुन मन्त्री समेत रहेका गोविन्द बन्दी कोइराला सहितसँग परामर्शमा अहिले व्यस्त हुनुहुन्छ र अहिले संसद बैठक सुचारू भइसकेको छैन र आजको संसद बैठकका विषयमा समेत अनौपचारिक रूपमा सभामुखले सबै राजनीतिक दलका प्रमुख सचेतकसँग छलफल गरेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ।
अब यी शीर्ष नेताहरू जो प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवा, त्यसै गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आफ्ना नेता, आफ्नो दलको नेताको यति ठुलो विरोध हुँदा पनि सार्वजनिक रूपमा उहाँले आफ्नो अभिव्यक्ति नदिनुलाई चाहिँ कसरी हेर्न सकिन्छ?
हो, विशेष गरेर नेकपा माओवादी केन्द्र अर्थमन्त्री जनार्दन शर्माकै पार्टी हो र जनार्दन शर्मा माओवादी केन्द्रका एकजना शीर्ष नेता अन्तर्गत पर्छन् र यही हैसियतमा उनी अर्थमन्त्री भएका हुन् र माओवादी केन्द्रभित्र पनि अर्थमन्त्री शर्माले राजीनामा दिनुपर्ने भनेर दबाब परिरहेको छ भने नेपाली कङ्ग्रेसका अधिकांश केन्द्रीय सदस्य, महामन्त्री लगायत केन्द्रीय सदस्यले समेत अर्थमन्त्री शर्माको राजीनामा माग गरेका छन्। यसबारेमा सभापति शेरबहादुर देउवा मौन बस्नुभएको छ र अहिले पछिल्लो अवस्थामा अर्थमन्त्री जनार्दन शर्माका विभिन्न गतिविधि अथवा उहाँका कार्यशैलीका कारण आर्थिक यो मुद्रा स्फीति घटेको र आर्थिक मन्दी बढेको र उहाँले चाहिँ आर्थिक चलखेलका त्यस्ता किसिमका घटनाहरू धेरै अगाडिदेखि गराउनु भएको भनेर विभिन्न आलोचना भएका छन्। उहाँ यस अगाडि नै गभर्नर महाप्रसाद अधिकारीको केसमा समेत उहाँले फसिसक्नु भएको छ र योभन्दा अगाडिदेखि नै निकै आलोचित रहनुभएका अर्थमन्त्री शर्मालाई नेपाली कङ्ग्रेसले पनि त्यति रुचाएको जस्तो त देखिँदैन। यद्यपि यो कोलिसन गभर्मेन्ट भएको कारणले र मिलिजुली सरकार भएको कारणले र सरकारको दोस्रो ठुलो हिस्सेदारको रूपमा नेकपा माओवादी केन्द्र भएको र शर्मा माओवादी केन्द्रका शीर्ष नेता भएको कारणले पनि अर्थमन्त्री शर्मालाई हटाउनको लागि प्रधानमन्त्री देउबा त्यति इच्छुक देखिँदैनन्। यद्यपि नेपाली कङ्ग्रेसको यो असार 27 गते बस्ने केन्द्रीय समितिको बैठकमा समेत यसबारेमा व्यापक छलफल गर्ने र राजीनामाको वातावरण तयार गर्ने भनेर हिजो नै पदाधिकारी बैठकमा महत्त्वपूर्ण नेताहरू, मेजर फाइभका नेताहरूले आफ्ना भनाइ सार्वजनिक गरिसकेका छन् भने महामन्त्रीले गगन कुमार थापाले योभन्दा अगाडि नै आफ्नो भनाइ सार्वजनिक गरिसक्नु भएको छ र अहिलेको परिस्थिति हेर्दा प्रमुख सरकारको नेतृत्व गरेको प्रमुख दल नेपाली कङ्ग्रेसका बहुमत सदस्य अथवा महामन्त्री लगायतका बहुमत सदस्य, माओवादी केन्द्रका पनि धेरै सदस्यहरूको चाहिँ शर्माले बहिर्गमन नै हुनु नै पार्टीको लागि पनि हित हुन्छ भन्ने किसिमको माओवादी केन्द्रमा पनि त्यो दबाब केन्द्रीय समितिको बैठकमा पनि परे पनि यद्यपि शर्माको पक्षमा माओवादीले निर्णय गरेको थियो। तर अहिले पछिल्लो अवस्थामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले शर्माले राजीनामा गर्नुको विकल्प बाहेक अर्को आफ्नो कुनै रोडम्याप तय नगरेको कारण र संसद अवरुद्ध गरेका कारण पनि यसबारेमा चाँडै निचोड आउने अथवा निष्कर्ष आउने बुझिएको छ।
हजुर हेमराजजी, अब गगन थापा महामन्त्री, नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले त यदि उनले राजीनामा दिएनन् भने, अर्थमन्त्रीले राजीनामा दिएनन् भने स्वयं प्रधानमन्त्रीले बर्खास्तीको बाटोतर्फ जान पनि हिम्मत देखाउनु पर्छ भनिरहेको अवस्थामा यदि अर्थमन्त्रीले राजीनामा दिएनन् भने प्रधानमन्त्री त्यो बाटोमा जाने सम्भावना छ कि छैन?
विशेष गरेर प्रधानमन्त्री शेरबहादुर देउवालाई निकै ठुलो जनदबाब परिरहेको छ र योभन्दा अगाडि नै आलोचित बनेका अर्थमन्त्री शर्माले बजेट निर्माणका क्रममा देखाएका जुन किसिमको गतिविधि र उनको हरकत छ त्यो पछिल्लो उजागरको रूपमा चाहिँ अर्थ मन्त्रालयले विज्ञप्ति मार्फत 13 दिनभन्दा पछाडिको सीसी क्यामेराको फुटेज मेटिन्छ भनेर उनले आफ्नो विज्ञप्ति मार्फत अभिव्यक्ति दिइसकेको छ। त्यस्तै यो अर्थ मन्त्रालयमा भएको जुन किसिमको घटना, योभन्दा अगाडिदेखिका घटनालाई लिएर पनि प्रधानमन्त्री त्यति अर्थमन्त्रीप्रति सन्तुष्ट त छैनन्। यद्यपि यो कोलिसन गभर्मेन्ट भएको कारणले उनले अर्थमन्त्रीलाई योभन्दा अगाडि नै अनौपचारिक रूपमा सचेत गराउने काम त गरेका थिए भनेर विभिन्न समयमा आउने गरेकै हो। तर अब यस्तो जनदबाब सिर्जना भइसकेको छ कि अर्थमन्त्री शर्मालाई पदमा राखिएको खण्डमा प्रमुख प्रतिपक्षले व्यवस्थापिका संसद अथवा प्रतिनिधि सभालाई अवरुद्ध गर्ने र प्रतिनिधि सभामा नागरिक विधेयक लगायत विभिन्न विधेयकहरू त्यहाँ अल्झेर बसेका छन् र विशेष गरेर यो बजेट अधिवेशन हो र बजेट अधिवेशनमा सरकारले चाहिँ विशेष गरेर बजेट मात्रै प्रस्तुत गर्ने हो। यद्यपि संसदको 9औं अथवा 10औं अधिवेशन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरुद्ध गरेका कारण 5 दर्जनको हाराहारीमा विधेयकहरू संसदमा अड्केर बसेका छन् र नागरिकता विधेयककै कुरा गर्दाखेरि विभिन्न 6 लाखभन्दा बढी नागरिकले चाहिँ नागरिकता पाउन सकेका छैनन् संसदले कानुन नबनाइदिएको कारण। र नागरिकता विधेयक हिजो मात्रै सरकारले फिर्ता लिएर यसलाई पूर्ण रूपमा फेरि ल्याउन प्रयास गरिरहेको छ। सम्भवतः आज अथवा भोलिको बैठकमा त्यसलाई पूर्ण रूपमा ल्याउने। त्यसै गरी अन्य विधेयकहरूका बारेमा पनि यो अधिवेशन चाहिँ बजेट अधिवेशन अथवा बर्खे अधिवेशन भए पनि यो अधिवेशनलाई चाहिँ विधेयक अधिवेशनको झैँ विधेयक अधिवेशनको रूपमा परिणत गर्ने सरकारको जुन किसिमको सोच छ यसलाई पनि अवरुद्ध गर्ने जुन प्रतिपक्षी दलको अडान छ त्यस कारण पनि र काङ्ग्रेसको ठुलो हिस्साले पनि अर्थमन्त्री शर्माको बहिर्गमन र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको चाहना पनि अर्थमन्त्री शर्माको बहिर्गमन बाहेक अरू केही नभएको कारण चाहिँ सभापति अथवा समेत रहेका काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई
अब हेमराजजी,
अर्थमन्त्री शर्माले राजीनामा नगरे पनि बर्खास्त गर्न सक्ने अवस्था सिर्जना हुँदै गएको छ।
हजुर, अब बर्खास्तीको बाटोतर्फै जानुपर्छ अथवा अर्थमन्त्री स्वयंले राजीनामा दिन्छन् त्यो हेर्न बाँकी छ। अब परिस्थिति कुन रूपमा अगाडि बढ्छ, अब यसले कोलिसन गभर्मेन्टलाई चाहिँ कतिको असर गर्ने देखिन्छ थोरै समीक्षा गर्दाखेरि?
हो, विशेष गरेर यो कोलिसन गभर्मेन्ट हो र नेपाली कङ्ग्रेसको नेतृत्वमा सभापति शेरबहादुर देउवाले यसलाई चाहिँ सञ्चालन गरिरहेका छन् र यसमा 5 गठबन्धनका दलहरू छन् र स्थानीय निर्वाचनमा पनि नेकपा माओवादी अथवा एकीकृत नेकपा समाजवादी काङ्ग्रेसको व्यवहारबाट त्यति सन्तुष्ट देखिएको छैन र अहिले पनि पछिल्लो अवस्थामा आएर वाम गठबन्धन अथवा वाम लोकतान्त्रिक गठबन्धनका कुरा उठिरहेको छ। यस्तो अवस्थामा सभापति देउवालाई अथवा प्रधानमन्त्री देउवालाई सरकारलाई बचाएर अगाडि बढ्न निकै गाह्रो अवस्था छ। त्यसकारण पनि सभापति देउवाले यो केसलाई गम्भीरतापूर्वक नहेरेको हुन सक्छ। यद्यपि गठबन्धन दलबीच अहिलेसम्म पनि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टी लगायतले गठबन्धनलाई नै निरन्तरता दिने भनिरहेको अवस्थामा विशेष गरेर वाम गठबन्धन बन्नुपर्छ भन्ने ठुलो हिस्सा अहिले तयार हुँदै गइरहेको छ र यसको नेतृत्व नेकपा एमाले गर्नुपर्छ भन्ने छ भनेदेखि नेकपा एमाले विगतको प्रतिगमनकारी शक्ति भएको कारण नेकपा एमालेको विकल्पमा छुट्टै माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा लगायत झन्डै एक दर्जन बढी कम्युनिस्टहरू चाहिँ त्यतातिर सक्रिय हुने भन्ने कुरा पनि आइरहेको छ। त्यसकारण पनि अब सङ्घ र प्रदेशको निर्वाचन नजिक छ। मङ्सिरको अन्तिम साता अथवा फागुनभित्र सङ्घ र प्रदेशको निर्वाचन हुने अवस्था आइरहेको बेला सभापति, नेपाली कङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनलाई टुटाउन चाहँदैनन् र उनले यही गठबन्धनलाई निरन्तरता गर्न चाहन्छन्।
हजुर हजुर हेमराजजी,
त्यसकारण पनि माओवादी मन्त्रीलाई उनले तत्काल बर्खास्त गर्न खोजिरहेका देखिँदैन।
हजुर, अब यो विषय छ नि, यो विषय अब आजै टुङ्गोमा पुग्ने अथवा सकभर छिट्टै टुङ्गोमा पुग्ने सम्भावना कतिको देखिन्छ अन्तिममा?
यो विषयलाई विशेष गरेर बाहिरी दबाब अथवा माओवादी केन्द्रभित्रको पनि दबाब र नेपाली कङ्ग्रेसको ठुलो हिस्साले पनि अर्थमन्त्रीलाई राख्न नहुने भनेर प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएको दबाब र अन्य परिवेशलाई हेर्दा पनि यो घटनाले चाँडै नै निष्कर्ष पुग्छ अथवा अर्थमन्त्री जनार्दन शर्माले स्वत राजीनामा दिन्छन् भन्ने धेरैले अनुमान गरेका छन् भनेदेखि संसदले सभामुखले संसदीय छानबिन समिति गठन गरेपछि यो घटनामा संलग्न अर्थमन्त्री रहिरहे भने प्रमाण नष्ट गर्ने ठुलो चान्स हुन्छ। त्यसकारण पनि उनी स्वयं निलम्बनमा पर्ने अवस्था समेत सिर्जना भएको छ भनेर कतिपय कानुनका जानकारले समेत भनेको हुँदा अहिले अर्थमन्त्री शर्माको अगाडि राजीनामा दिनुबाहेकको अर्को विकल्प नदेखेको हुनाले उनीले केही समयमा नै यसबारेमा निर्णय गर्छन् भनेर भन्न सकिन्छ।
हस् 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 हेमराजजी, धन्यवाद। हामी फेरि पनि यहाँसँग जोडिन्छौँ, अहिलेको लागि छुट्टिन्छौँ। हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता हेमराज खड्का, प्रतिनिधि सभा परिसरबाट हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो। र आज जुन विवादहरू उत्पन्न भएको छ त्यो विवादले निष्कर्षमा पुग्ने सम्भावना छ अथवा छैन, विशेष गरी अर्थमन्त्री जनार्दन शर्माको जुन विवाद उठिरहेको छ करको दर हेरफेर र सीसीटीभी फुटेजको विषयमा लिएर, र अब अन्तिम अवस्थामा आएर चाहिँ अर्थमन्त्री जनार्दन शर्माको राजीनामाको विकल्प नभएदेखि चाहिँ संसदीय छानबिन समिति गठन हुन्छ र स्वत अर्थमन्त्री निलम्बनमा पर्ने अवस्था पनि आएको छ। र अर्को पाटो अब प्रधानमन्त्रीले पनि अग्रसरता देखाएर बर्खास्तीसम्मको बाटोमा पनि जान सक्छन् भन्ने खालका जुन आकलनहरू पनि भइरहेका छन्।